अनि 50 मैले नराम्रो दाम दिएँ त।
ए 50मा त दिँदैन, 50मा दिँदैन।
यो दिन त यता अब 50 दिन्छु।
कति? लु 52 दिनु, ल 52 दिनु।
म उता घुमेर आउँछु कि त्यहाँ मुद्दा मिलाउने नि, म घुमेर आउँछु, उता घुमेर आउँछु, म उता घुमेर आउँछु, त्यहाँ मुद्दा मिलाउनु नि फेरि त्यहाँ दिनु न उता।
अब मेरो कुरो नमान्नु कि सुन्नु नि, 52 भन्नु भएन।
चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड चाहिँ बब्बाल बबालै छ। स्पेसली ससुराली खल घरको लागि चाहिँ आमामामा हेगेरे है। अब ससुराली खल घरको पनि थुतुनाबाट पानी नै चुन्छ होला। डाइनेसोर बबाल छ। अब काला सोना पार्टीहरूले चाहिँ मलाई पनि अब खरानी चाहिँ खरानी नै बनाउँछ होइन, जे जस्तो भए पनि अब उहाँहरूले अब सधैँ मलाई दिनुहुन्छ। अब कति दिनसम्म छाला छिल्ने छिल्नु लुई, अब सिर्फ 50,500 मात्रै दिन्छु भनेको थिएँ, अब मानेर अब 1,000 थप्नु लगायो बाबाले पनि। छाला छिल्नु गर्नु, अब 51,500 पुग्यो, गर्नु मजाले मजाले गर्नु मजाले ल। अब यतापट्टि छाला छिल्ने मान्छे फेरि यतापट्टि छ मुद्दा मिलाइदिने मान्छे फेरि पुरा बाबाले 53,000 चाहिँ देऊ भन्ने पनि भन्यो बाबाले भनेको पनि ठिकै हो होइन। तर मलाई अलिक आँट आएन, 51,500मा मुद्दा मिलाएर दिनुभयो, खुसी लाग्यो, बवाल छ, चमाचम छ।
सौदीबाट, मलेसियाबाट, जापानबाट, कहाँ कहाँबाट यो के गर्नु हो? यो के गर्नु हो?
अब व्यापारी यस्तो छ त होइन। ल
अब उसको छोराहरूले म साउदीमा इजरायलमा छ सबै हेर्ने भयो।
ए हेर्छ ल है, ल ल हेर्नु पर्यो हेर्नु पर्यो। के भयो? ए डुडे भएछ, यस्तो खालको पैसा पनि आएछ है, चलेन अरे फेरि यो चाहिँ आधी पैसा छैन है।
त्यो पैसा त खडै छ।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे भन्दा पनि हाँडी घोप्टे होइन यो होइन, बँदेल भन्दा पनि बँदेल होइन, हाँडी घोप्टे र बँदेलको बिचको बच्चाहरू यिनीहरू भनेको चाहिँ हर्रा सुँगुर हो। एकदम दामी बवाल हुन्छ यसको मासु खानु चाहिँ, तिखर न तिखर पनि हुन्छ, यस्तो दामी हुन्छ। ओहो दाइ यार, के हर्रा सुँगुर लिन आउनुभयो क्या मेरो दाजु? नमस्कार, I love you मेरो दाइ यार।
यसो
कहाँबाट मुन्टिनु भयो आज फेरि यता हौ?
यो हाँडी घोप्टेहरू हेर्नु आएको नि मेरो भाइ।
ए हेर्नु आउनुभएको लिनुको लागि?
यसो मिल्यो भने लिउँ कि भनेर नि भाइ।
ए आम्मा सन्चै मेरो दाइ, सन्चै आरामै, धेरै भयो भेटघाट नभएको हाम्रो नि।
अनि सन्चै हुनुहुन्छ तपाईँ? लभली चमाचम मेरो भाइ, एकदम खुसी लाग्यो भेट्दाखेरि।
फेरि पछि धरानतिर आउँछ नि फेरि दाइ ल।
आउनु मेरो भाइ, यहाँ भयो भने दुई पिस लानु पऱ्यो भनेको भाइ।
कतिवटा लिन आउनुभएको पाठा चाहिँ यो? ए 2 पिस। जस मासु चाहिँ खानु यस्तो मजा आउँछ यसको है, दामी चाहिँ दामी हुन्छ।
रातो
अलिक हेरेर किन्नु है त, हेरेर अलिक बढालु खालको।
यसले कसलाई पक्रिदिएको हो यो?
ल यो दुईटा लानु। बुचे बुचा हो।
कति यो जोडीको?
कतै कालिया
कति? ए कति आएछ यहाँ?
यो चाहिँ के भएको अरे खै? एकछिन, यसको चाहिँ यो चाहिँ के हो?
होइन खसी पारेको हो।
ए दाना झिकेर त्यसको सिलाएको रहेछ नि त फेरि।
बिहा गरेको यिनीहरू दाना झिक्ने यिनीहरूको अर्कै स्टाइल हुँदो रहेछ क्या।
ए यिनीहरूको
हाम्रो अर्कै हुन्छ, हाम्रो एउटा दुलो मात्रै हुन्छ।
जोडी राख्ने।
यिनीहरूको दुइटै बनाउँदो रहेछ, जोडी नै लाने अरे।
ए रातो होइन, रातो महँगो पर्छ, महँगो पर्छ।
रातो महँगो पर्छ।
रङले महँगो, रङ भएको चाहिँ महँगो।
बँदेल जस्तै नै।
हो कि क्या हो, ठुल्ठुलो छ त दाना।
ल दामी दामी छ है। कसरी कोटा भन्दैछ दाइ? कसरी कोटा अरे?
हजुर
कसरी?
21,000 जोडी भन्छ।
रातो त अलि महँगो हुन्छ।
यो त अति भएन।
21,000 जोडी?
कुन दुईटा? ल कति दिने भन्नु त तपाईँ?
यसो गर्नु, 12,000 जोडीमा दिनु। होइन दिने नदिने मैले एकदम सही दाम हाल्न त छले नि,
12 भन्नु 14 भन्नु होइन,
7,000 लगायो त
छले यतिको पाठा नि, छले नि कसरी हाल्दैन यो 3,000 3500ले हालिदिन्छ मान्छेले।
हाल्ने तपाईँले मात्रै हाल्नुभयो, के गर्नु?
बङ्गुरको पाठा छैन दाइ, यो बङ्गुरको पाठा छैन,
हामी पनि यति टाढोबाट ल्याएको हो।
टाढोबाट आयो त के गर्छौ त? चिजको दाम सही सामान
ल पक्र पक्र पक्र।
यो बङ्गुरको पाठा छैन।
12मा दिने नदिने, दिने भने छोडिदिनु, म दिन्छु।
ए नलिनु न, करको बात त छैन। हजुरको पैसा हजुरसँग छ, मेरो सुँगुर मेरैसँग छ।
12 हो त्यहाँ भने एक पैसा
म पाठाको दाम 15-20,000 रुपियाँ जोडी अरे यसको बच्चा चाहिँ। तर अब हाम्रोतिर पनि डुलाएर चाहिँ ल्याउँछ ल्याउँछ, 5,000 र 6,000ले बेच्छ। कस्तो खालको हो यो चाहिँ, कस्तो खालको हो होइन, अलिकति बुझ्नु चाहिँ हामी पनि सकिँदैन।
हर्रा हो नि भाइ होइन? बढ्ने खालको चाहिँ कस्तो हुन्छ भन त भाइ? बढ्ने खालको?
बढ्ने खालको यहाँ यस्तो खालको
अलिक बढ्ने खालको भन त। त्यो हो त खालको। ए त्यस्तो चाहिँ बढ्ने हुन्छ।
यो यिनीहरूबाट चाहिँ बढ्ने खालको हुन्छ।
यो छेउको पनि बढ्ने नि होला यो।
यो छेउको पनि अलिक कम बढ्ने यिनीहरूबाट छ, यिनीहरूबाट अलिक कम बढ्ने खालको।
कहाँबाट ल्याएको भाइ यो?
यो हामीले उहाँ कटारीबाट ल्याएको।
कटारीबाट है?
हजुर,
कटारीतिर चाहिँ कसरी के छ मासु?
कटारी चका 500 रुपियाँ किलो।
500 नि हो हर्राको पनि?
हजुर, हामी सिन्धुलीबाट, सिन्धुलीमा 600 छ हर्रा।
सिन्धुली चाहिँ 600। हर्रा त थुप्रो लान्छ होला काठमाडौँतिर पनि।
थुप्रै लान्छ, थुप्रै लान्छ।
यसरी नै चराउने हो तपाईँहरूले है?
हजुर, उतातिर त छाडै बस्छ, हामीहरू यसरी चराउने हो। यो बन्देको बन्देको खोरमा राखिँदैन, उतातिर हजुर,
खुल्लै है, खुल्लै। मकैहरू पनि खान्छ होइन त अहिले?
मकैहरू सबै ढुटो सुटो सबै खान्छ,
काँचै पनि खान्छ यिनीहरूले नि।
काँचै पनि खान्छ,
चारो चाहिँ कम्ती खान्छ अरे है यिनीहरूले।
कम्ती खान्छ, बुङ्गुरको भन्दा कम खान्छ।
बुङ्गुरले यस्तो खाँदैन रहेछ होइन चारो चाहिँ?
राक्षस चाहिँ ओभर राक्षस हुन्छ नि, तुडतुड फुटाइदिएर अब त्यो बदल जस्तै हुन्छ,
राक्षस चाहिँ राक्षस फुटाउँछ।
तर अब सहनु पर्यो नि, टेस्ट पनि चाहिने।
सुहाएन भन्दा फेरि भएन। ए ल एकदम अब यसले चाहिँ अब फोहोर सोहोर भत्काइदिने होइन, चारो पनि कम्ती चाहिँ कम्ती नै खान्छ, ठ्याक्कै बँदेल जस्तै नै हुन्छ। ट्याक्कै हेर्दाखेरि ब्ल्याट्ट जङ्गलतिर हेऱ्यो भने बँदेलै देखिन्छ है साथीहरू। ल अब यति भन्दा चाहिँ हामी सर फेरि पाठा बजारतिर पनि जानुपर्छ।
ल त्यही हो बहिनी, मसित तपाईँ पनि अलिकति पालेको दाम अब चारो खाएको पनि उठ्दैन नै होइन।
सातवटालाई 16,000 दिनु लानु नि।
बुच्चा 2ले हालिदिन्छु, भुँडी 15ले हालिदिन्छु बहिनी। पैसा दिइराख्छु, बिहान उठाएर लान्छु, कुरा त्यति नै।
होइन, के अरे त्यसो नगर्नु, त्यो सानो त नलानु नि, सातवटा मात्रै लानु न।
अनि यो चाहिँ मैले कसरी
बुच्चा सानो छ कि ठुलो छ? बुच्चा कि भुनी हो सानो?
बुच्चा चाहिँ ठुल्ठुलो छ, भुनी चाहिँ सानो छ।
अनि भुनी नै ठुल्ठुलो, यता पछाडिपट्टि यता चाक फर्काउने र भुनी नै ठुल्ठुलो देख्छु।
यसको माउै सानो छ नि त, त्यही भएर यस्तो निस्केको। माउै सानो छ, माउ यही त नि, यही।
माउ त उस्तै ठुलो छ हो।
पाठा पहिलो बेतको पाठा पनि रहेछ कि भुँडे
यति दिन बढोस् हौ बहिनी, होइन यसो यसो
के पो पहिलो बेतको हुन्छ हौ, तेस्रो बेत भइसक्यो।
यो कस्तो अनि सानो सानो त पाठा हो यो नि।
यति दिन बढोस्, सानो छ नि बहिनी, आफू विचार गर्नु त।
र त अनि सातवटालाई अनि 15,000 दिनु न 16 भने मैले 15,000 दिनु।
अनि मैले चाहिँ यो कसरी बेच्छु भन्नु भने त बहिनी भन्नु त लु,
अनि बिक्छ होला नि त, 3,000मा बुच्चा बिकिहाल्छ होला, 2,000मा भुनी बिकिहाल्छ।
15 त्यहाँ 45, 4 दुना 8, 4000 त कहाँ बुच्चा बिक्री हुन्छ हौ?
होइन हौ, 3,000मा।
3000मै बुच्चा बेच्दाखेरि पनि अनि कहाँ फाइदा हुन्छ त?
अनि किन
अहिले 2000 रुपियाँ गोटाले लगेको त्यहाँको बुच्चा भुनीहरू बल्ल बल्ल मरेर दुईवटा बुच्चा 6000मा बेच्यौँ, भुनी 4500 रुपियाँ जोडी लैजा भन्दा मरेर
17को थियो पो त्यो त यसले भर्खर दिनु न बहिनी, दाम के दिनु?
15,000 दिनु नि सातवटालाई।
मरेर। यो त क्वालिटी पनि त्यति छैन क्या, त्यहाँ माथिको त चिल्लो चिल्लो अलिक
तपाईँको भुनी म 15देखि हाल्नु सक्दिनँ बहिनी, म
कुन क्वालिटी भनेको चाहिँ कालो?
लामो लामो पनि थियो क्या।
कालो कालो नि अनि लामो लामो चकिलो हुनु पऱ्यो नि त।
होइन कालो होइन, पातला भुत्ला, यो चाहिँ बाकुलो भुत्ला छ तपाईँको होइन, सुँगुर पनि छोटो छोटो हो क्या, यो बुदुने खालको भुँडे भुँडे सुँगुर हो यो तपाईँको।
ए बुदुना माछा हुँदैन त्यस्तो खालको।
त्यस्तै खालको। माथिको त पाठा लामो लामो थियो, डबल लाङको ढ्याप ढ्याप परेको थियो क्या दिदी।
जतिवटा लाँदैन नि तपाईँले, जतिवटा राख्नु होइन, दुइटै राख्नु एउटै राख्नु,
यो तपाईँको चाहिँ एकदम यो उयो हो।
भुनीको 15 दिन्छु, बुच्चाको 2 दिन्छु। नानी सकिँदैन के गर्नु, हामी पनि बेलबारी पुगेर आएको हो, अब हामी काठमाडौँ
अहिले बेलबारी नै गएर आएको दिदी, लान्थ्यौँ हामी यो पाठा पनि अघि कि, अनि होइन बिक्री नै छैन के लानु, बरु भरेतिर आएर हेरौँ न त पाठा ठुल्ठुलो छ भनेको त्यो दिदीले, ठुल्ठुलो छ भने चाहिँ यसो धरानतिर लाँदाखेरि बिक्री हुन्छ अलिअलि भन्ने सोचले अब किन्नु खोजेको।
त्यसै भन, ठुल्ठुलो छ भन।
अब यसलाई त यतैतिर हुर्याउनुपर्छ। भोलि केराबारी बजार झिक्थ्यौँ क्या
ओ ठिक पर्नु हुँदैछ भने त उनी।
दिनु। यो तपाईँलाई राम्रो दाम दिएको 1500 रुपियाँ गोटाले भुनी होइन, 2000ले बुच्चा।
यो बुच्चा त देख्दिनँ त म त।
होइन छ नि, उतापट्टिको सबै बुच्चा हो त अहिले।
अब यिनीहरू जाने भनेको मैले 16-17मा बेच्छु भुनी।
त्यो यो जति
एक दिउँसो त म पनि खानु पऱ्यो, एक दिउँसो त म पनि खान्छु, खानु पऱ्यो। यसमा म काम त्यतिकै गर्दिनँ।
होइन नगरी त नखाइ त हुँदैन नि, खानै पर्छ।
एक दिउँसो त मेरो कामै यही हो, एक दिउँसो त म यसबाट निकालेरै खानुपर्छ जसरी पनि, जसरी हुन्छ नि।
तर त
एउटा बुच्चा चाहिँ बिरुवा दिनुपर्ने छ, अनि राख्ने एउटा बुच्चा चाहिँ, ए बुच्चा होइन भुनी,
त्यसो भने बुच्चा
भुनी चाहिँ
भुनी चाहिँ राख्ने कि
7वटा पऱ्यो मलाई
7वटा।
सातवटा त सातवटालाई 15,000 दिनु भनेको त मैले।
नानी। अब तपाईँले पनि यसो बुझ्नु नि, हो नि त, तपाईँको चारो खाएकोमा आउँदैन होला, तर पाठाको सेप छैन नि त बहिनी, सानै छ, मैले पनि बेच्नु पऱ्यो यसलाई।
तर पाठा कलिलो हो नि त।
जोतेर हुन्छ कि के गर्ने, नभए यसो न तपाईँले साह्रै हुँदैन भने मै उठाइदिन्छु, एक दुई दिन बसोस् पाठा, त्यो पनि भन्छु। तपाईँले यदि बेच्ने समस्यै छ भने म लगिदिन्छु, त त्यही दामले हालिदिन्छु भने त्यो पनि है एउटा कुरा। यो के भन्नु तपाईँले, राख्ने भए एक दिन राख्नु, मै लगिदिन्छु, नम्बर छोडिदिन्छु।
राख्नु। तर यो मैले कसरी, मैले पनि बेच्नु पऱ्यो नि बहिनी, म पनि एक दुई सय खानु।
भ्यान्टे भ्यान्टे छ क्या दिदी यो सुँगुर तपाईँको, हेर्नु न
अब यो जति तन्किने तन्किसक्यो, अहिले जाडो छैन, अब घाम आइसक्यो। अघि बिहानको माथिको कस्तो लागेको थियो बिहान हेर त, त्यस्तो हो क्या।
यो।
के भन्छ सुँगुर किन्न आएको अरे?
सुँगुर किन्न आएको बढी।
किन्नु त होइन, लाने पनि पो मिल्यो भने त, मिल्यो भने त लाने पनि पो हामी त।
कसरी दिएको?
भुनी 1500, भुनी 1500, बुच्चा 2000ले।
2000 गोटा हुनुहुन्छ, 2000।
बुच्चा चाहिँ दिने भने दिइहाल्नु नि त है।
हजुर।
किन पाठा यति सानो भयो यो पाठाहरू? माउ त ठिकै छ त।
होइन, बाहिर चरेको पाठा झन् राम्रो हुनुपर्ने त हौ।
त्यो एउटा चाहिँ राखिदिनु है, चिन्ता लाने रे क्या त्यो बिरको भात चाहिँ
हजुर।
चारवटा कन्फर्म बुच्चा होइन?
एउटा भुनी होइन दिदी तपाईँलाई?
बहिनी,
एउटा त तपाईँलाई राखिदिने नि।
बहिनी चारवटा बुच्चा कन्फर्म छ नि?
राखिदिनु होइन, समातिदिने एउटा बोरा ल्याएर उनीहरू लाने भने नभए
हुन्छ।
ए एउटा भनेपछि त्यतिकै बस्यो बस्छ हौ, माउको दुध यसो खाँदै बस्छ, एक दुई दिनमा लाँदा पनि भयो त।
होइन लाने थियो कि।
ए तपाईँले पनि पठाइदिनु।
उता तिनवटा भुनी
त्यो तपाईँको बढी त्यो पहिलेको बिर छ कि अहिले छैन?
त्यही छ नि।
आधा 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 के टोको रोटीले त राम कति औ रोटी
ओहो लु लु रोटेले चिरेछ।
होइन के साह्रो यो घर खेदो पाइलै नबस्नु जस्तै बनाइसक्यो हौ रोटेले।
अब के भन्नु, तातो
त्यही बिर छ है बढी, पाठा छैन तपाईँकोमा?
त्यही छ नि बिर,
पानी तताएर हालिदिनु नि गोलामा।
पाठा छ कि मेरो तर त्यो पाल्नु भनेको
बाँसको दुलो भित्र छ अनि।
बुच्चा बुच्चा छ हौ, ठुल्ठुलो मजाको ल्याएको छु कि
अनि के गरी पालेको त यो पाटो? यो चाहिँ
जति छ नि पालेको हेर्नु न, म
पाल्नु पर्यो भनेको
तपाईँ हालिदिनु,
यत्रो डाबर उठाइदिन्छु।
खसी पारेर
म मर्दै हालिदिनु।
ए
अलि त्यत्रो बनाएको छु, बेच्नु पर्यो भनेको
यस्ता बजिया
उता पल्लोपट्टि हाम्रो दिदीकोमा छ कि छैन पाठा छ त्यहाँ?
छ छ छ त्यो।
त्यहाँ पनि जान्छु हेर्नु, त्यहाँ धेरै भयो नगएको। दिदीले फोन गर्नु पनि छोडिहाल्यो त।
फोन गर्दा उठाउनुहुन्न, के को छोड्छ हौ?
ल
अघिदेखि अस्तिदेखि
पाठाको भाउ छैन, के गर्नु त बढी। अब म यहाँ राँगा हेर्न आएको थिएँ कि पर,
होइन होइन होइन, त्यो अब त्यस्तै नि भाउ अनुसारको दिन्छ नि हौ।
भाउ छैन, अब मुख लाग्दैन मलाई पनि, बोली फुटाउनु सक्दिनँ, नाइ भन्नु सक्दिनँ, त्यही भएर नआएको।
उहाँ पनि छ त अनि
अब त्यहाँ पनि जान्छु, त्यहाँ दिदीको पनि जान्छु म, तिजना।
छ त्यहाँ जानु जानु त्यहाँ नि खसी पारेको नि छ है फेरि
ल
ठुल्ठुलो त्यहाँ त थोरै छैन नि पाठा त
थुप्रो
त्यहाँ
भगवान्।
ल दिने भने एउटा समातिदिनु
दिदीकोमा त अनि 500मा हुन्छ अनि सुँगुरै। ल
नम्बर दिनु त आफ्नो, म भोलि
ए लगिहाल्यो भने लगिहाल्नु दिनु बरु।
97 061
मैले त्यही भनेको दिइपठाउनु भनेको क्या।
आज त लाँदिनँ, बिहान लान्छु।
अब तपाईँलाई नि यो पाठा भनेको बढ्दैन, जतिसुकै तपाईँले घिचाए पनि अब तन्किँदैन, बरु अर्को बाली
केराबारी त्यहाँ गरौँ।
तन्किन्छ।
लाग्छ, अर्को बाली लाग्छ लगाउनु। यो पाठा राम्रो खालको भयो भने त अँ भन्नु, पाठै सबै भ्यान्टे भ्यान्टे छ, सिङ्गलाङ्गो सुँगुरहरू।
त्यता पनि टोक्नु थाल्यो रोटे, लु पालो, लु रोटे पाल्ने,
ध्यान दिए त सानोदेखि चारो खान्छ
97 061।
लु पालो रोटे। अब रोटे पाल्ने हेर हेर त टोके।
नि।
अब सुँगुरको पाठा बेच्ने रोटे पाल्ने।
बुच्चालाई चाहिँ कतिले
2000 बढी, 2000 बुच्चालाई।
बै मात्रै बुच्चालाई
अनि पाठा अहिले भावै त छैन।
मैले त अब 7वटालाई 15,000 दिनु नि भनेको,
बै 25 नि
20,000 थाप्नु नि,
नदिने भन्नु।
एउटा चाहिँ राख्नु है,
20,000 थाप्नु। हामी ठगेर लाँदैन, पाटा क्वालिटी गरेर लान्छु।
छ्या के साह्रो हो यो दाजु त।
एउटा चाहिँ राख्नु,
दाजु होइन, दाजु नि खतरा हो दाजु।
नराख्ने, तपाईँलाई बिउ भाग मात्रै राख्ने एउटा भोलि।
ल यहाँ म
नराख्ने, म यो माउ नि बेचिदिन्छु म त।
बेचिदिनु बेचिदिनु त्यो मलाई सानो
अब माउ चाहिँ नलानु हुने
15 त्यहाँ 45,
दिनु माउनी लैजा भन न माउनी
12.5,
दाजु। ओ दाजु,
12,500 हुन्छ।
500 छोडिदिनु, 12,000 पुऱ्याइदिनु।
ऊ त दुईटा पनि लानु न।
500 छो
लान्छु नि दाम, तपाईँ माथि माथि भन्नुहुन्छ, पाटा सानो छ, हामी पनि बहिनी एक दुई सय त निकालेर खानैपर्छ।
होइन, ऊ त बुच्चा र भुनी नि लानु नि भनेको।
ल आउनु आउनु आउनु, कुन कुन भन्नु?
या
मा हो मदर्स पनि लानु भन्दै हुनुहुन्छ क्या, मदर्स।
ए मदर्स, ए
त्यो खसी पारेको नि त उसले
बुच्चा नि छ एउटा ऊ सानो।
कुन यो सानो? यो चाहिँ यसको माउ चाहिँ कुन हो?
सानो त होइन है, बुच्चा त ठुलो।
यसको माउ, यो बच्चाको माउ चाहिँ, यसको माउ चाहिँ यो होइन, यो बच्चाको माउ चाहिँ
यही हो नि, यही
यिनीहरू पनि कुखुराले के साह्रो छे, तिमीहरू पनि कुखुराले कस्तो छेरेछ त हौ।
यो उता कतिमा दिने? यो उताको बुच्चा पुच्छर नकाटेको रहेछ, फेरि माउ जस्तै देखिन्छ। कतिमा दिनु? दिने अँ
यसलाई कति हजार पर्छ?
त्यो त तपाईँ त भन्नु नि, अब त्यस्तै कुरै
10,000मा।
10,000 त नि धेरै।
मिलिँदैन।
अनि आमा यसले थोरै खाइसक्यो।
कमसेकम खाएको छ के?
7,000 त बच्चै लिएको नि
ए तपाईँहरू मान्छे साह्रै रड्डी रहेछ।
अब
एउटा कुरा सुन्नु, यता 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 मलाई बोल्नु दिनु यता।
रड्डी
मान्छेले हिसाबै गर्यो भने चारो खुवाएको पैसा आउँदैन, सही कुरा भन्छु, यता सुन्नु। तर त्यता हामी जानै भएन नि त, यो त खुत्रुके हो नि त, खायो बस्यो अब जति कमायो।
उयो सबै लानु, त्यो पनि लानु, त्यो पनि।
अब यो तपाईँले म अहिले अब तपाईँ 10,000 भन्नुहुन्छ, अब यो नभएको अब ठिकै भन्दा पो हामी जतिसुकै होस् त्यो।
20 केजी छ हौ, 20 केजी। अनि 20 केजीको 10,000 हुँदैन त।
ल यसलाई म तपाईँले म ल यसो गर्नु, यसलाई नि लु 7,500 दिन्छु,
आमा
7,500 ह्यान्ड क्यास अहिले भर्खर।
त्यो एउटा पालिरहेको
के भन्नुहुन्छ हौ दाजु?
तर यो के होइन नि, यो पिकनिक खानेले पनि यो लाँदैन नि, फेरि यो तपाईँको यो मासु कति छ अहिले भुटले, अब यो धेरै बढ्दैन,
पनि दिन्छ त हौ। मैले साह्रै नि 7,000
लाँदैनन् पिकनिक खानेले, 20 जनालाई पुग्छ।
सुन्नु न सुन्नु, 20 जना पुग्छ कि मैले माने कि, तर अब हामीले पनि लगेर यहाँ बिक्री हुने होइन, गाडीमा लानुपर्छ, भाडा तिर्नु पऱ्यो होइन।
धरान पुग्छ, यो धरान धरान पुग्छ।
अब जस्तो यो तपाईँको पाठा पनि त हामीले यहाँबाट किनेर बोकेर लानुपर्छ, धरानै लानुपर्छ,
लौ।
बोकेर लानुपर्छ, कहाँ हिँड्छ त अनि?
त्यो पनि खर्च चाहिँ खर्च हुन्छ
व्यापारीहरू यस्तो बोकेर लाने
जानु भयो क्यार दिदीहरू त।
होइन।
लु भयो भयो,
दिनुहुन्छ भने मिलाएर दिनु। त्यो पाठाहरूको दाम तपाईँको कति भयो भने 12,500 भेट्छ।
अब यो सुन्नु, यहाँ सुन्नु न मेरो चेली,
13,000 दिनु है पाठाको चाहिँ, पाठाको चाहिँ 13,000 दिनु है दिदी, ए दिदी अरे दाजु ल।
मैले 500 चाहिँ छोडिदिनु नि, 12.5 भेट्छ, 12 दिन्छु म।
तपाईँ चाहिँ फेरि अति नगर्ने न, 500 अझै घटाइ माग्दै हुनुहुन्छ। उहाँ बिचरा उहाँ त्यसै त उहाँ 13,000 माग्दैन, तपाईँ चाहिँ अझै 12.5 पनि तपाईँले बोलेको दाममा पनि घटेर माग्नु खोज्नुहुन्छ।
अनि 7वटाको 13,000 दिनुहुन्न त?
काका पनि मान्छे आफै चाहिँ रड्डी रहेछ काका क्या।
अँ हो, सानो बढ्छ नि त अनि।
तपाईँले बोलेको दाममा 12,500 हुन्छ, कुरा बुझ्नु।
12.5 हो।
यो 7.5 होइन, यो 8,000 दिनु।
लु मलाई बिगाऱ्यो ल ल
सुन्नु है, यहाँ सुन्नु, यो 8,000 दिनु, त्यो 13,000 दिनु। त्यतिमा तपाईँले दिनु, त्यतिमा दिनु भएन भने फेरि मुद्दा मिल्दैन।
माउलाई
फेरि माउलाई होस्, माउ पाल्नु,
चाहिँ
होइन, त्यो बुच्चा कतिमा दिने त्यहाँको?
माउ हो भने 3500सम्म दिनु भने माउ पनि पठाउनु। 3500मा, 3500सम्म लाने, 3500मा माउ
माउ त 3500 3500।
माउ त लाँदिनँ, माउ त लाँदिनँ, बेकारमा त्यो माउ बच्चा जन्माउँदैछ, चुप्रै राख्नु, किन बेच्नु त्यसलाई फेरि?
3500 लानु न अनि पाल्नु।
नपाल्नुलाई हौ, नपाल्नुलाई, यहाँ पाडा किन्नुलाई।
नचाहिँदैन। लु भयो, भतिजीमा त्यसको 8 दियो।
यो 8 भयो, त्यो 13 दिनु पछि तपाईँ पनि नठग्नु।
अनि त्यस्तै, अनि त्यसको त 13 दिन्न म, लिनु त्यसको त्यसको
होइन बुच्चा छ नि त ऊ धेर
ए बाबा दिनु न, बिचरा गरी खाने मान्छे हो, एक दुई पैसा थपिदिँदा केही पनि हुँदैन, कहिलेकाहीँ आफू नखिच्दा पनि हुन्छ।
लु लु
दाजु त
दिइपठाउनु।
3 4 5 6 7
यहाँ भोलिदेखि म नहिँड्नु यो बाटो, यहाँ मलाई कराउँदैन।
र बुच्चाको खसीको यो चाहिँ शुक्रबार जान्छ, यो भोलि बिहानै राति नै आउँछ 3 बजी।
शुक्रबार होइन बिहिबार लाने होला, बिहिबार हो।
बिहिबार बिहिबार।
लु थाप्नु थाप्नु।
होइन ल।
यो भतिजले मलाई बिगाऱ्यो हौ, खत्तमै गर्यो।
आमा
अब अब लु म
तपाईँको मात्रै च्यानल चलेर हुन्छ अनि यो मैले कहाँ पुऱ्याउनु पर्छ? मैले यो मैले धारण पुऱ्याउनु पर्दैन अनि
अब
होइन यत्रो थियो अस्ति 15 केजी थियो हौ, यत्रो यत्रो थियो र पनि हाम्रो।
ठिकै हो,
धरान त पुऱ्याउनु पर्छ कि नरे,
धारण पुऱ्याउनु पर्छ भने ट्राफिकले खान्छ, अनि लजिङ फुटिङ।
र त होइन हौ दाजु, त्यसो नभन्नु न। मेरो त यो चोकर खुवाएको त इनाम, यो नुहाङ गएर चारो खोजेर
लु भयो त, भतिज बोलिहाल्यो, भयो लु भयो। बाबा दुःख मान्छेले हरेक गर्नुपर्छ,
दुःख चाहिँ दुःख छ चेली।
अनि र त अनि त्यति
त्यो त थाहा छँदैछ, त हिसाब गरेर चारोको पैसा लु
त्यो पैसा चाहिँ दिन्न पहिले, पक्रे पक्रे तपाईँ चाहिँ बोलेको बोलेको गर्नुहुन्छ।
लु
लु भयो, लु
के को दिनुभयो, कुनको?
यसको
यो यसको भयो 8,000 दियो, अब त्यसको चाहिँ 13,000 दिनु।
13,000 दिनु त।
नगर नभए भतिज नगर
बिचरा दिनु दिनु मर्छ हौ बिचरा
होइन यत्रो
नगर
बहिनी पनि, पछि पनि फेरि
बुच्चा त लु
अनि
अरू बेला
2500 दिन्छ।
यता पनि 500 बढेर दिनु भन्छ, उता पनि
पनि दिनु है।
अनि होइन यो भाइले चाहिँ एकदम ठिक कुरा गरेको है।
मलाई त हुँदैन त्यो ठाउँमा भतिज। मलाई चाहिँ पेलान दिएर सबै भएर मिलेर मलाई लन्डनै सबै मिलेर।
हो यो भाइ चाहिँ ठिकै कुरा, त्यो लौरो नि नभाँचिने साप नि नमर्ने कुरा चाहिँ
नमर्ने तरिकाले मैले
सानो छ नि त
भाइले गरेको हो।
सही गरिदिएको।
नानी, सानो छ।
हो, अनि उमेर पनि त सानो हो नि त, हामी पनि त यत्रो भएर यत्रो भयौँ नि।
बस यहाँ बस।
सही कुरा है, सही कुरा।
अनि 1-1.5 महिनाको पाठा चाहिँ कत्रो हुन्छ?
लु हात्ती जत्रो हुनु पर्ने तपाईँलाई,
हामी तपाईँ पनि यत्रो यत्रो हुनुहुन्थ्यो होला।
सधैँभरि घिउ, सधैँभरि घिउ र भात हुन्छ जहिले जिन्दगीमा।
चाडाको 8,000 भइहाल्यो, अनि 13,000 दिनु न, चोपो लागेर लानु खुरुक्क भोलि आएर।
बिचरा मागिहाल्यो चेलीले,
चेलीबेटीलाई यसो दया माया नि गर्नुपर्ने हौ भन।
देखाउनु पर्छ क्या, देखाउनु पर्छ काका हो। धर्म पो हुन्छ त हौ, आशिष लाग्छ चेलीबेटीको।
महँगोमा बिकोस्।
हेर्नु त आशीर्वाद दिएको चेलीले।
अनि भतिजले मलाई किन यस्तो गरेको हौ?
मसँग पनि हिसाब छ।
अब बाह्र ठ्याक्कै अब त्यहाँनिर गरेको छ, मलाई अब 500 थप्नु लागेको त बुच्चामा पनि 500 1000 रुपियाँ घाटा भएन मलाई।
12 मात्रै हुँदैछ नि यहीँ। होइन मेरो त चोकर त 2 बोरा पो आइसक्यो।
खायो मैले अघि भनिनँ, हिसाब गरेर चारोको पैसा यस्तो, किनभने यो नि यो भनेको अब यो त यस्तो हुन्छ नि, चारो त खान्छ नि, हामी खै हामी खाएर के गरेको छ?
ऊ 3 चोटि 4 चोटि दिनुपर्छ चारो।
उसले त पैसा तान्दैछ त, खै मैले पैसा कमाएको, यसले त पैसा आयो अहिले एउटाको 8000 आयो, यता 13,000।
यो त बचतमा पो गइहाल्छ त फेरि, यहाँ किस्ता ठिक्कै आइरहेछ।
13 8ले 21,000 भइसक्यो, 21,000।
अनि त्यसरी हामीले पैसा कमाएको त खै
के गर्नु, गाह्रो छ गाह्रो है, व्यापार गर्नु पनि गाह्रो। बिचरा अब चेलीको हाँडी घोप्टेको माउ नै अलिकति यो खत्तम भएछ क्या तपाईँको।
होइन यो नि ऊ त्यतिकै पूजा गर्नु भनेर सानो पाठा राखेको थियो, यो रोजी होइन, यो छाडिराखेको।
ए
अब म
सबै गर्नु सबै
पाल्दिनँ सुँगुर, पाडा ल्याउने अब।
होइन।
ए काका लानु नि त यो 3500मा नि। काका 3500मा लाँदा हुन्छ त हौ।
भुनी पालेको 8 वर्ष भयो कि, अब म नपाल्नु चाहिँ।
ल अब चाहिँ हामी पल्लोपट्टि नानाको पनि छ, अब त्यता पनि जानुपर्छ यसो लुक्स हान्नु। यहाँ हाम्रो चेलीको पनि मुद्दा मिलाइदिउँ। 13,000 र 8,000 गरेर सिर्फ 21,000मा हाँडी घोप्टेको बेबी चाइल्ड र खसी बुच्चाको मुद्दा मिल्यो भने अब यो चाहिँ बुच्चा चाहिँ बुच्चा हो साथीहरू। यहाँ चाहिँ अब खसी पार्दाखेरि पुच्छर काटिँदैन होइन, भुँडी जस्तो देखिन्छ तर बुच्चा है। के छ भाइ?
जङ्गलको पनि मिल्छ यसमा।
जङ्गलको मिल्दैन, जङ्गलको
ए भनेपछि भाइ अनि यो डुँडमा चाहिँ कस्तो खालको मौरी मात्रै अरे?
यो सानो मौरी, जङ्गलको मौरी।
जङ्गलको मौरी चाहिँ हुन्छ?
हजुर। यसमा यो सानो बोरा हुने हो, ठुलो बोरा भनेको चाहिँ त्यो अर्को डुँडमा हुन्छ, त्यो विकासे भन्छ।
विकास त्यसको नाम चाहिँ त्यो मौरीको?
त्यो मौरीको मेरी फेरा भयो, त्यो ठुलोको, यो सानोको सेरेना।
यो चाहिँ सानोको चाहिँ सेरेना, यो चाहिँ घरपालुवा जङ्गली, जङ्गली त्यो चाहिँ अब हाइब्रिड मौरी भनौँ न होइन।
हजुर, हाम्रो हजुर घरपालुवा। हजुर हजुर।
यसको चाहिँ दाम छुट्टा छुट्टै छ?
हजुर,
ए यिनीहरूको घारको दाम छुट्टा छुट्टै छ?
छुट्टा छुट्टै छ।
घारको है?
हजुर,
ओहो, यो जाली पनि हुन्छ भाइ घारमा, यस्तो यो जाली पनि?
जाली हुन्छ नि माथि, यो जाली हुन्छ, यसले छिक्ने हो नि त माथि। यसमा चाका नटाँसियोस् माथि भनेर, माथि सेफ्टीको लागि
ए चाका नटाँसियोस् भनेर चाहिँ माथि। यो भाइले नि बनाउँछ कि कसले बनाउँछ?
बुवाले बनाउनुहुन्छ।
बुवाले बनाउनुहुन्छ। भनेपछि यहाँ त धेरै खपत हुन्छ होला यो मौरीको उयो। ए यहाँ त मौरी पनि छ त नि।
होइन, त्यो एउटा दुइटा होला, त्यो पसेको फाटेको यो।
ए
यस्तो पो ल्याउँदो रहेछ है।
हजुर हजुर, यो आधार चाका पछि त्यो मौरीले माग्दाखेरि दिने आधार चाका हुन्छ।
ए ए यो ए आधार चाका भन्छ यसलाई चाहिँ भाइ।
हजुर,
अह, यो चाहिँ नक्कली चाका।
नक्कली भन्दा पनि उसैको हो त्यो, उसैको हो, उसैको मैनबाट पगालेर बनाउने, मिसिनबाट बनाउँछ नि त।
ए उसैको हो? ए मैनबाट पगालेर बनाउने।
यो चाहिँ आधार भयो।
यो चाहिँ अर्जुनै ल
अँ
यसले कोटा कोटा उसले पछि बनाउँदै जान्छ यहाँ बढाएर।
यो चाहिँ किन
यो
ए
त्यसरी हालेको भने
चाहिँ आधार दिएको उसलाई।
अँ
तपाईँको सिधा, यो सिधा बसाउँदैन नि त तिनीहरूले, त्यो चाका बाङ्गो टिङ्गो हुन्छ,
अँ अँ
अब यसैमा चाहिँ
फ्रेममा आउँदैन नि त।
अँ
तपाईँको यहाँ भरेर चाहिँ अनि यहाँ म रस लाउने ठाउँ बनाउँछ क्या उसले यहीँबाट भरेर।
यसो रूपमा बसाउन सक्छ, यसरी जाने
ए भरेर आधार मात्रै दिएको भनेपछि।
यो चाहिँ आधार दिएको। यो आधार चाका यस्तो बनाउँछ, पछि मोटो हुन्छ नि यस्तो दुलो, यो दुलो बढाउँछ मौरीले आफै।
अँ अँ
थप्दै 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 आउँछ।
ए अँ
त्यो बनाइराखेको घर जस्तो भयो क्या। उनीहरूलाई घर बनाइराख्नु परेन नि त।
आधार
त्यो घर बनाइराख्दाखेरिको टाइमले उसले मह हाल्नु सजिलो भयो,
परेन परेन परेन। अँ
छिटो हुन्छ उसलाई।
छिटो भयो।
अँ छिटो।
अब हामीले बनाइराखेको घरमा बस्नु पाउनु र
यो मैन खानु मिल्ने
अँ
फेरि बनाएर बस्दा त ढिलो
नै मैन हो,
ढिलो
हुने भयो नि त।
यसैको
हुन्छ, सही कुरा हो, सही कुरा
हो, त्यही हो क्या।
त्यसो रहेछ।
भाइ। अनि यसको चाहिँ दाम छुट्टै, त्यसको चाहिँ दाम छुट्टै हो कि कसो हो?
त्यसको लागि आधार चाका चाहिने हो। अँ, छुट्टै छुट्टै।
यसको चाहिँ कति पर्छ यो खालको चाहिँ?
यसको लगभग लगभग तपाईँको त्यही हो के अरे 5500देखि 6000 पर्छ होला हौ लगभग एउटा अन्दाजमा।
यसलाई पनि त्यो
त्यो ठुलोबाट चाहिँ, यो सानोबाट चाहिँ 4000, 4500, 5000 समथिङ पर्छ।
ए सानोबाट चाहिँ यो भनेपछि यो जङ्गली महको चाहिँ मह पनि अलिक कम्ती नै हुन्छ होला होइन, यो हाइब्रिड महको भन्दा धेरै कम्ती नि।
हजुर, अँ, त्यस्तै होला। त्यसमा धेरै कम्ती हो नि, धेरै कम्ती, निकै आकाश पातालको फरक हो।
हाइब्रिड मौरीले चाहिँ एकपल्टमा कति केजीसम्म निकाल्छ हौ?
तपाईँको त्यो सिजन हेरेर हुन्छ। पुस माघको बेलामा, अहिलेतिर सिजन हो नि त, पुस माघको बेलामा लगभग लगभग तपाईँको के अरे एक महिनामा लगभग दुईचोटिदेखि तिनचोटिसम्म काट्न सकिन्छ।
अँ एक महिनामा एउटा डुँडबाट?
हजुर, एकदम। हजुर, अँ, मजाले।
आम्मा, भनेपछि उत्पादन त खत्रै हुने रहेछ नि त हो।
अँ, राम्रो।
यो मौरीको त हुँदैन होला फेरि, वन मौरीको यसमा कम हुन्छ।
यसमा अलिक कम हुन्छ।
यसको चाहिँ अब धेर काट्नु पनि मिलेन होला अरू त्यो अर्कोमा मिल्छ मिल्नु चाहिँ।
ए होइन, मिल्छ, मिल्न त, अँ, मिल्नु त मिल्छ, तर उत्पादनको हिसाबमा चाहिँ कम दिन्छ भन्नु खोजेको।
ए अब यहाँ काका डुँड लाने भन्दै हुनुहुन्छ रहेछ ठ्याक्क।
काका न काका यस्तै
एउटा चाहिँ
हामी बेलमा
अब लगभग त्यस्तै 4000, 4500, 5000 पर्दो होला यो सानो। मोटामोटी चाहिँ बाबुसँग थाहा छ होइन, मैले चाहिँ अब अन्दाजमा भन्दाखेरि कताको चाहिँ त्यो भनेको अनुसार
भाइको चाहिँ के हाँडी घोप्टे छ अरे कतापट्टि?
यतापट्टि
यो चाहिँ सानो रहेछ अझै। ल्याउँ त काका, यहाँ भाइको पनि हाँडी घोप्टे हेरिदिउँ। अब यहाँ यतापट्टि पनि हेर्नु चाहिँ हामी आएको खास चाहिँ होइन, यो सानो सानो पनि सानो सानो पनि हेरिदिउँ।
कतापट्टि।
अब भाइले अस्तिदेखि भन्नु चाहिँ भन्दै थियो मलाई लगिदिनु नि हाँडी घोप्टे दाइ भनेर। अब यो लाँदा चाहिँ कतिमा लानुपर्ने माइला? ठ्याक्क बेच्ने दाम ठ्याक्क यति चाहिँ हो दाइ, लु यतिमा चाहिँ लैजा भनेर।
अब मैले चाहिँ मैले भन्दा चाहिँ 45 भनेको होइन, तपाईँले ठ्याक्कै अब लाने हो भने त त्यही गर्नु नि त,
अँ 45 भन्दा त नि यो त मऱ्यो त, 45को त होइन, 44 44 पनि होइन कि।
44 दिनु नि त लानु भइगयो त। दाजु होइन के गोडा गुडो पारेर
अब दाजुभाइ त चाहिन्छ पनि होइन। ऊ त उठाउ त भाइ त्यो पल्लो सुँगुर,
कान्छ उता, ए कान्छ
त्यो चाहिँ ठुलो
भाइलाई फेरि घोडै चढ्नु पुग्छ नि त सुँगुर फेरि।
सुँगुर त फेरि
सुँगुर भाइ सिङ्गलाङ्ग सुँगुर हो कि भाइ?
हजुर
45 चाहिँ होइन। अब तिमी सानो मान्छे भए पनि व्यवहार ठुलो गर्छौ होइन, तिमी पाकै मान्छे हौ। अब दाजुहरूले पनि गरेर खानुपर्छ कि। यो सुँगुर भनेको धेरै भयो भने 40-40 केजी पुग्छ लरतर। हेर भाइ होइन, 40 केजीको मासुको हिसाब सोझो हेर्दा चाहिँ 20,000 एउटाको निस्किन्छ होइन।
हजुर
तर हामीहरूले होटलमा दिनुपर्छ 470 रुपियाँ केजीले, त्यो हामीले त त्यता पनि मेन्टेनेन्स गर्नुपर्छ।
हजुर हजुर।
दिँदाखेरि दिन्छौँ नि भए 35-35 केजीको दाम 70 केजी दुईवटा हुन्छ, 70 केजीको 35,000 रुपियाँ दिनु सक्छु भाइ।
म त मरिहाल्छु नि दाइ होइन।
त्यतिमा देऊ भने चाहिँ तिम्रो सुँगुर म उठाइदिन्छु।
9 दुना 18,000 त मैले बिरुवै लगाएको, तपाईँको 6-7 महिना पारेको त कोही कता हो त। चारो किनेँ मैले हिजो, अहिले हेर्नु चारो छ त अहिले लगभग 3
छैन, त्यो त बुझ्नु पऱ्यो नि त। अब अहिले पाठाको सुन न, पाठाको दाम पनि त्यसो त अब 3,000 र 3500मा त पाठै आउँछ अहिले भाइ।
4-5 हजार त, 4-5 हजार, 4-5 हजारको त अब चारै खाइसक्यो। अनि अब म चाहिँ हेरेर खानु नि भन्नु त,
खायो 4-5 हजार खायो। समय अनुसार त चल्नु पनि पर्छ नि त माइला।
अनि मलाई खोइ त के फाइदा भयो अनि फाइदा चाहिँ के भएन नि त तपाईँलाई।
अब के गर्नु त अब हेर न, हिजो अस्ति सुनको दाममा अब हेर त लु, 60,000 70,000 तोला थियो, अब अहिले 3 लाख कति पुगेछ।
त्यो त भन्यो, त्यही त भन्नु।
सम्झ, समयअनुसार चल्नु पऱ्यो नि त।
समयअनुसार भन्दा नि अब आफूलाई घाटा लागि त त्यो चल्ने त कुरा हो, त्यही त भने त।
त्यो त नगर्नु नगर्नु, त्यो राम्रो होइन, त्यो त राम्रो होइन भाइ।
तपाईँ व्यापार गरिरहनुहुन्छ, तपाईँले अब तपाईँलाई घाटा भइ त तपाईँले पक्कै त तपाईँ गर्नुहुन्न।
हो, घाटा भयो भने त म पनि त गर्दिनँ। हो, मलाई घाटै हुने जस्तो भएर चाहिँ मैले माइला भाइ होइन 35,000 बोलेँ, भयो, त्यही त अप्ठ्यारै भयो, गाह्रै हुन्छ।
तपाईँलाई नि घाटा भएछ त मलाई पनि त घाटा भएन त अनि सेतो हो, त्यही त भने त अप्ठ्यारो त भयो त। 4-5 हजारको त मैले कोपीको पत्तै मात्रै खुवाएको छु। तपाईँको 20 रुपियाँ किलो र 25 रुपियाँ किलो भन्दा छोडेन। पहिले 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 10 रुपियाँ किलोले दिन्थ्यो, अहिले त दिँदैन, तपाईँलाई थाहा छ त पुरै
अहिले दिँदैन, अहिले दिँदैन, दिँदैन भाइ। अहिले त, अहिले जे कुराको पनि बढो, जे कुराको पनि बढो, अहिले चाहिँ दिँदैन।
सबै। बरु अब अलिकति चैत वैशाखसम्म नै राख्नु पऱ्यो भन्दैछ अहिले।
चैत वैशाखसम्म पाल्यो भने चाहिँ तिम्रो सुँगुर फेरि मान्छेले मासु पनि खान सक्दैन होला भाइ, किनभने बोसो भएपछि सुँगुरको होइन होइन, बोसो धेरै खाँदैन कि।
होइन, लाने बेलामा कुकरमा हालेर खायो भन्नुपर्छ नि। होइन, त्यो अलिक दिन राख्नु
अब भाइले अब मलाई जिस्काएको जिस्काएको गर्छौ दिन्छौ भने चाहिँ अब के कतिमा चाहिँ मिल्छ त लु भन।
अब त्यति मिल्दैन।
मैले 35 भएँ भने
लु अब लास्ट त मैले जेसुकै होस् होइन, लु 33 दिने भए, के अरे 43 दिने भए दिनु। लु लास्ट मैले
सकिँदैन है भाइ, साह्रो सिपर्छ।
लास्ट 43,
जिरे भाइ हो, जिरे भाइसँग सकिँदैन, मेरो प्यारो भाइसँग यार।
43, लास्ट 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 दाजु।
ल
यसो भाइको नि मुख हेर्नु नि हो, के साह्रो हो।
ल, I'm so sorry मेरो भाइ, हेरे हाँडी घोप्टे होइन, अब मैले सकिनँ। अब अन्तिम अन्तिम 2000, एक एक हजार थपिदिन्छु, 37,000 दिन्छु, दिन्छौ भने लगिदिन्छु ल भाइ।
लास्ट 43 दिनु त लानु नि त भइहाल्छ दाजु। अब हेर्नु।
ल ल, अब चाहिँ सकिनँ म पनि साथीहरू। ल ल, फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि बिहान 3 बजेदेखि हन्टिङ हानेर पनि बेलबारी पुरै पटा लाएर आएर पनि अब चमाचम ब्युटिफुल लभली सुपर हिट नै सासुको छोरीले बनाएको मासुको अचार चाहिँ हाँडी घोप्टेको 1 केजी अनि डाइनेसोरको 1 केजी चाहिँ चितवनबाट पनि पदम लोप्चान ब्रदरले चाहिँ एकदम बिग फ्यान हो दाजु तपाईँको, मलाई पनि चाख्नु मन छ पठाइदिनु न भनेपछि उहाँलाई पनि सिर्फ 2 केजी मासुको अचार चाहिँ चितवन डेलिभरी गरिदिँदै आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै चमाचम तरिकाले आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम हजुरहरूलाई चाहियो भने पनि लाटागाडा फ्रेस हाउसमा एभाइलेबल छ होइन। अब मासुको अचारहरू नेपाल अल ओभर चाहिँ डेलिभरी हुन्छ, नेपाल क्यानबाटै हामी डेलिभरी गरिदिन्छौँ भने युरोप कन्ट्रीको लागि पनि डेलिभरीको सुविधा छ। युके र हङकङ अनि अमेरिकासम्म चाहिँ मासुको अचार जान्छ भने क्यानाडाबाट पनि मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, क्यानाडा चाहिँ I'm so sorry भन्नु बाहेक उपरान्त केही पनि हुँदैन, एकदम छिरिक्क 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 जाँदैन पनि रहेछ क्यानाडा चाहिँ है।